अहिले चाहिँ म जाँदैछु घरदेखि उकालो दिदी भेनाको घर, किनकि मलाई मोमो खान बोलाएको छ। अनि म यो उकालो जाँदैछु। यो चाहिँ घोडा मान्छे हिँड्ने बाटो हो। अनि पहिला त धेरैजना यो बाटो हिँड्ने गर्थ्यो, तर अहिले त्यस्तो हिँड्दैन, किनकि अहिले ती माथितिर जानुको लागि पनि गाडीमै जाने गर्छ है। त्यसले गर्दाखेरि खाली खाली हुन्छ यो बाटो। अब गाउँभित्रभित्र पनि गाडी कुद्ने बाटोहरू खनिँदैछ। अनि यस्तो यो नयाँ बाटो यहाँ खनिएको छ र यो माथिसम्म नै जान्छ, तर त्यो बाटो नगएर चाहिँ म अब सर्टकट उकालो लाग्दैछु। अनि उकालो हिँड्दै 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 म पुगेँ दिदीको घर। र यसरी मोमोको तर्क सुरु भयो। अनि हामी छतमा गयौँ सामानहरू लगेर, त्यहाँ दाउराको चुलामै मोमो पकाएर खाने। अनि यसरी खानुको स्वाद पनि गजबकै हुन्छ, अनि त्यो भाइब पनि आउँछ नि त मोमो पकाएको जस्तो। अनि सुरु भयो मोमो बनाउने काम, बेल्ने काम, मोमोहरू पोको पार्न थालियो। अनि साँझको समयमा इभिनिङ टी। अनि म चाहिँ त्यस्तो मोमो बनाउन आउँदैन, अनि चिया पिउँदै मोमो बनाएको हेरिरहेको छु। र आगोमा मोमो पाक्दैछ, बाहिर बिस्तारै अँध्यारो हुँदै जाँदैछ। अनि यी ठाउँहरू तपाईँलाई भन्न पर्दाखेरि यो चाहिँ सिङ्बोले चियाबारी हो, त्यसको यता फगरी चियाबारी पर्दछ। अनि त्यहाँदेखि उता जुन देखिँदैछ त्यो चाहिँ मधेस सिलगढी बागडोग्राहरू पर्छ। अनि त्यहाँबाट यता चाहिँ जुन यो डाँडा छ यो चाहिँ खरसाङ हो, कर्सियङ हो। त्यहाँबाट यता चाहिँ सोनादाहरू पर्दछ। र यसरी आगोको चुलामा मोमो पाक्दैछ, गफ सँगसँगै काम पनि हुँदैछ र बिस्तारै मोमो पाक्दै जाँदैछ। अनि मोमो पाक्न थालेपछि चाख्न पनि थालियो अनि खान पनि थालियो। अनि म चाहिँ कर्सियङको डाँडा अघि उभिएर मोमो खाँदैछु। अनि यसरी अब घरमा मोमो बनाएर खानु भनेको यो दामी कुरा हो है, मजा आउँछ यसरी घरमा मोमो बनाएर खानु। र हामीले मोमो खान थाल्यौँ, एकदमै टेस्टी स्वादिलो बनेको थियो मोमो, त्यो सँगसँगै अचार पनि। र टन्न मोमो खाएपछि अलिक गफगाफ भएपछि म तल झरेँ। अनि एकपल्ट फेरि मजाले यो दृश्य हेरेँ र यो भिडियोलाई यतिमै अन्त गरेँ। धेरै धेरै धन्यवाद, भेटौँ अर्को भिडियोमा। Tata, bye bye.